लाई हार्दिक स्वागत गर्न चाहन्छु। म दीपक ओली। आज म तपाईहरुलाई एउटा अत्यन्तै महत्त्वपूर्ण शिक्षण सिकाइको लागि आवश्यक पर्ने शैक्षिक सामग्री ओपन बोर्ड कसरी डाउनलोड गरेर इन्स्टल गर्ने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम त यहाँहरूले यो ओपन बोर्ड के को लागि प्रयोग गर्ने भन्ने विषयमा जानकारी गराउन चाहन्छु। यो ओपन बोर्ड यहाँहरूले अनलाइन शिक्षण सिकाइको लागि अत्यन्तै महत्त्वपूर्ण सफ्टवेयर रहेको छ। यो निशुल्क चाहिँ विश्वविद्यालय र विद्यालयहरूका लागि उपलब्ध छ र यहाँहरूले यो इन्स्टल गर्नको लागि धेरै ठुलो सफ्टवेयर पनि छैन, 53 पोइन्ट समथिङ 53-54 एमबीको सफ्टवेयर छ। यो सफ्टवेयरलाई चाहिँ यहाँहरूले निशुल्क रूपमा प्राप्त गर्नुहुन्छ। यसको लागि यहाँहरूले सर्वप्रथम त कुनै एउटा ब्राउजरलाई ओपन गर्न सक्नुहुनेछ। Microsoft Edge, Opera Mini, Chrome browser अथवा कुनै एउटा ओपन ब्राउजरलाई चाहिँ ओपन गर्नुहोस्। मसँग ओपेरा मिनी भएको हुनाले मैले ओपेरा मिनीलाई चाहिँ ब्राउजरलाई ओपन गरेँ। यस पछाडि मैले यहाँ गएर सर्च बारमा गएँ। सर्च बारमा जानुहोस्। सर्च बारमा गएर यहाँहरूले ओपन बोर्ड भनेर लेख्नुहोस्। ओपन बोर्ड भनेर लेख्नुहोला। यसरी ओपन बोर्ड लेखिसकेपछि इन्टर गर्नुहोस्। यसरी इन्टर गरिसकेपछि यहाँहरूको सुरुमै open board the best interactive white board for school and universities भनेर देखाएको छ। यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब हामी ल्यापटपको लागि यो ओपन बोर्ड इन्स्टल गर्न खोजिरहेका छौँ भनेपछि यो विन्डोजमा गएर यहाँहरूले download Opera open board for Windows भनेर यहाँ गएर चाहिँ डाउनलोड गर्न सुरु गर्नुहोस्। यो डाउनलोड हुनको लागि केही समय लाग्दछ। मैले चाहिँ अगाडि नै डाउनलोड गरेको हुनाले मैले यसलाई डाउनलोड गर्न गरिनँ। यहाँहरूले यसलाई केही समय लाग्छ, यहाँहरूले डाउनलोड गरिसक्न सक्नुहुनेछ। डाउनलोड गरिसक्नुहोस्। डाउनलोड गरिसकेपछि अब यहाँहरूको यो फोल्डर डाउनलोड फाइलमा गएर बसेको हुन्छ। हाम्रो यो फाइलहरूको मेनुमा अथवा चाहिँ यहाँहरूले दिस पिसीमा जानुहोस्। दिस पिसीमा गएर यो अथवा ड्राइभ सीमा गएर चाहिँ यहाँहरूले ल्याउन सक्नुहुन्छ। अथवा मेरो चाहिँ यो ड्राइभ ईमा भएको हुनाले ड्राइभ ई भित्र मैले अगाडि नै सेभ गरेको हुनाले मैले यसलाई चाहिँ ड्राइभ ई भित्र राखेको छु। यसलाई चाहिँ म यहाँ इन्स्टल गर्ने तरिका मात्रै यहाँलाई सिकाउँछु। यो इन्स्टल गर्न कुनै पनि गाह्रो छैन, यहाँले सहज तरिकाले चाहिँ इन्स्टल गर्न सक्नुहुनेछ। यसलाई चाहिँ ओपन बोर्ड इन्स्टलर 1.5.4 भन्ने आएको छ। यसलाई राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि यहाँहरूको यो रन एड एडमिनिस्ट्रेटर भन्ने छ, यसलाई चाहिँ क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँहरूले यो इन्स्टल हुनको लागि ल्याङ्ग्वेज छनौट गर्नुपर्ने हुन्छ। यहाँ विभिन्न ल्याङ्ग्वेजहरू छन्, त्यसमध्ये तपाईँहरूले इङ्ग्लिसलाई छनौट गर्नुहोस्। इङ्ग्लिसलाई छनौट गरिसकेपछि यहाँहरूले यो दुइटैलाई चाहिँ क्लिक गर्नुहोस्, राइट चेक लगाउनुहोस्, त्यसपछि नेक्स्ट गर्नुहोस् अनि इन्स्टल गर्न सुरु गर्नुहोस्। यो इन्स्टल हुनको लागि थोरै समय लाग्छ। मैले चाहिँ अगाडि नै इन्स्टल गरेको हुनाले मैले इन्स्टल गरिनँ। यहाँहरूले यो इन्स्टल गर्न सक्नुहुनेछ। अब इन्स्टल गरिसकेपछि यहाँहरूको यो सफ्टवेयर चाहिँ काम गर्न सुरु गर्दछ। अब यो सफ्टवेयर ओपन बोर्ड यहाँहरूको इन्स्टल भइसकेपछि यस्तो देखा पर्छ यो ओपन बोर्डको रूपमा। अब यहाँ ओपन गर्दाखेरि यस्ता विभिन्न कुराहरू देखा पर्दछन्। यस पछाडि यहाँहरूले कलरहरू लेख्नको लागि कुन कलर छनौट गर्ने भनेर कलर छनौट गर्न सक्नुहुन्छ, लाइनहरू छनौट गर्न सक्नुहुन्छ, इरेजर छनौट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यहाँ महत्त्वपूर्ण ब्याकग्राउन्ड चाहिँ छनौट गर्न सक्नुहुन्छ। यहाँ कस्तो खालको ब्याकग्राउन्ड राख्ने हो, हामीले जस्तो चाह्यौँ त्यस्तै ब्याकग्राउन्ड चाहिँ राख्न सक्छौँ। यसमा विभिन्न ब्याकग्राउन्डहरू छनौट गर्न सक्नुहुन्छ। आफ्नो इच्छा अनुसारको ब्याकग्राउन्ड छनौट गर्नुहोस्। यसरी ब्याकग्राउन्ड छनौट गरिसकेपछि अब यहाँहरूले चाहिँ यो ब्याकग्राउन्ड छनौट गरिसकेपछि विभिन्न कामहरू चाहिँ गर्न सक्नुहुनेछ। यसको लागि अब सर्वप्रथम त यहाँहरूले यहाँ तल विभिन्न कुराहरू दिएको छ। यो एउटा एरो छ, यसले चाहिँ तलमाथि सार्ने काम गर्दछ। यो हात जस्तोले चाहिँ यसलाई पुरैलाई चाहिँ तलमाथि तानेर ल्याउने काम गर्छ, यसरी तान्ने काम गर्छ। त्यस्तै गरेर यहाँनिर हामीसँग प्लस र माइनस छ, यो जुम इन र जुम आउट छ। त्यस्तै गरेर यो भर्चुअल लेजर पोइन्टर छ। त्यस्तै गरेर हामीसँग यो लाइन ड्र लाइनर छ, यो लाइन ड्र गर्नको लागि चाहिने ड्र लाइन छ। त्यस्तै गरेर यो चाहिँ इरेजर एनोटेसन हो। त्यस्तै गरेर यहाँनिर हामीसँग पेन छ। त्यस्तै अरू विभिन्न कुराहरू चाहिँ हामी यहाँबाट देख्न सक्छौँ, यहाँबाट काम गरेर जान सक्छौँ। यो ए लेखेको ठाउँबाट यहाँहरूले टेक्स्टहरू लेख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँ गएर तपाईँहरूले नेपालीमा, अङ्ग्रेजीमा, अब हामी कुनमा लेख्ने हो त्यसमा चाहिँ लेख्न सक्छौँ। यहाँहरूले नेपाली, अङ्ग्रेजी जुनमा पनि लेख्न सक्नुहुनेछ। त्यस पछाडि यहाँहरूले कलर चेन्ज गर्न सक्नुहुन्छ, यसलाई चाहिँ ठुलो सानो बनाउन सक्नुहुन्छ, यसलाई चाहिँ बढाएर घटाएर यसरी वरपर राख्न सक्नुहुन्छ। कलर फन्ट चेन्ज गर्न सक्नुहुन्छ। अब फन्ट कुन फन्टमा राख्ने हो, त्यतै गरेर फन्टको कलर चेन्ज गर्न सक्नुहुन्छ। यी विभिन्न कामहरू चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर नर्मल, बोल्ड, इटालिक विभिन्न यो चाहिँ फन्टहरू मिलाउन सक्नुहुन्छ, फन्ट स्टाइलहरू मिलाउन सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण चाहिँ हाम्रो यो साइडमा विभिन्न किसिमका एप्लिकेसनहरू छन्। एप्लिकेसनभित्र गएर यहाँले अडियो, मुभीहरू इन्सर्ट गर्न सक्नुहुन्छ, पिक्चर इन्सर्ट गर्न सक्नुहुन्छ, एनिमेसनहरू इन्सर्ट गर्न सक्नुहुन्छ। र यो एप्लिकेसनभित्र चाहिँ विभिन्न कुराहरू छन्। यहाँभित्र रुलर छ, हामीले रुलरहरू गणित ज्यामिति शिक्षणको लागि यो रुलरहरू प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर कम्पास प्रयोग गर्न सक्छौँ। कम्पासलाई ल्याएर हामीले कम्पास प्रयोग गर्न सक्छौँ। यसलाई चाहिँ शिक्षण सिकाइको लागि महत्त्वपूर्ण भएको हुनाले यसलाई चाहिँ हामीले कम्पासहरूलाई प्रयोग गर्न सक्छौँ। यसलाई कति सेन्टिमिटरमा राख्ने भनेर हामीले प्रयोग गर्दै गएपछि यसलाई काम गर्न सक्छौँ। कम्पासको प्रयोग गर्न सक्छौँ, स्केलको प्रयोग गर्न सक्छौँ। स्केलले पनि हामी विभिन्न कामहरू गर्न सक्छौँ। स्केललाई चाहिँ हामी तन्काएर ठुलो सानो पनि बनाउन सक्छौँ। त्यस्तै गरेर प्रोट्र्याक्टर छ, प्रोट्र्याक्टरलाई पनि युज गर्न सक्नुहुनेछ। त्यस्तै गरेर क्यालकुलेटर छ, यहाँनिर ट्रायङ्गलहरू छ, विभिन्न कुराहरू चाहिँ यहाँनिर छन्। त्यस्तै गरेर हामीले यहाँ घडी, विद्यार्थी भाइ बहिनीहरूलाई घडी शिक्षण गर्नको लागि यहाँ घडीहरू पनि देखाउन सक्छौँ। हामी यसरी घडीहरूको प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर चाहिँ यसभित्र भिडियो क्लिप्सहरू देखाउन सक्छौँ। विकिपिडिया छ, विकिपिडियाबाट विभिन्न कुराहरू चाहिँ सर्च गर्न सक्छौँ। यस्तै गरेर गुगल को हामीले पिक्चरहरू इन्सर्ट गर्न सक्छौँ, कुनै ठाउँको चाहिँ नक्साहरू चाहिँ इन्सर्ट गर्न सक्छौँ। त्यस्तै गरेर विभिन्न कुराहरू चाहिँ यसभित्रबाट हामीले कामहरू गर्न सक्छौँ। यहाँभित्रबाट कन्स्ट्रक्सनको लागि हामीलाई गणित शिक्षकहरूको लागि त झन् अत्यन्तै महत्त्वपूर्ण शैक्षिक सामग्री हो यो। गणित शिक्षकहरूका लागि चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। यो ओपन बोर्ड नै हामीले प्रयोग गर्न सकेका जानेका छैनौँ भने शिक्षण सिकाइमा त्यति प्रभावकारी नहुन सक्छ। त्यसले गर्दा यहाँहरूले यो ओपन बोर्ड चाहिँ इन्स्टल गर्नुहोस्, आजै इन्स्टल गर्नुहोस्, प्रयोग गर्न सिक्नुहोस्। एक दिन, दुई दिन, तिन दिन गरेर यहाँहरूले चाहिँ सजिलैसँग चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यो ओपन बोर्डलाई चाहिँ प्रयोग गरेर यहाँहरूले चाहिँ डेस्कटपमा सो गर्न सक्नुहुन्छ। यसरी यसलाई चाहिँ फेरि यसलाई डबल क्लिक गर्नुभयो भने हामी फेरि एकै ठाउँमा आइपुग्न सक्छौँ। यस्तै गरेर यहाँ डकुमेन्टहरू, अगाडिका डकुमेन्टहरू राख्नुभएको छ भने यो डकुमेन्टहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब यो ओपन बोर्डलाई हामी एक्जिस्ट गर्नु पऱ्यो भने यहाँ तल गएर क्विट गर्न सक्छौँ। क्विट गरेपछि अब यो चाहिँ ओपन बोर्ड चाहिँ बन्द हुन्छ। यहाँभित्र यहाँहरूले यसभित्र विभिन्न कामहरू गर्दै जानुभयो भने अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्। यहाँहरूले यसको बारेमा चाहिँ काम गर्दै जानुभयो भने धेरै कुराहरू थाहा पाउनुहुनेछ र यहाँहरूलाई यो पक्कै पनि यो ओपन बोर्ड प्रयोग गर्नुभएको छैन भने अब डाउनलोड गर्नुहोस् र डाउनलोड गरेर इन्स्टल गर्नुहोस्। इन्स्टल गरेर प्रयत्न गर्नुहोस्, एक दिन, दुई दिन, तिन दिन प्रयत्न गर्दै जानुहोस्। यहाँहरूले सहज रूपमा चाहिँ आफ्नो शिक्षण सिकाइलाई प्रभावकारी तरिकाले, रोचक तरिकाले चाहिँ शिक्षण गर्न सक्नुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।